नमस्कार, इस्यु अफ the डेको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, वैशाख 12 गते आएको भूकम्पले राजधानी काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लामा क्षति पुर्याएको छ। विभिन्न भवनहरू यति बेला क्षत विक्षत भएका छन् र नागरिकहरूको बिचल्ली छ। यसमा पनि सहरी क्षेत्रमा खास गरी काठमाडौँ उपत्यकाभित्र मापदण्ड नमानिएकै कारण सबभन्दा बढी क्षति भएको देखिएको छ। काठमाडौँ उपत्यकाभित्र जम्मा 10% भवनहरू मात्रै भवन संहिताभित्र रहेर काम भएको देखिन्छ। आर्थिक वर्ष 2057-58 यता 59,011वटा घरले नक्सा पास गराएका थिए, तर यो निर्माण सम्पन्न भएको 5,992ले मात्रै प्रमाणपत्र लिएका छन्। यसबाट पुष्टि हुन्छ कि कतिसम्म लापरवाही काठमाडौँ महानगरपालिकाभित्र छ अनि कतिसम्मको यो हद नागरिकहरूले बेहोरिरहेका छन्। त्यस्तै मध्येको एक डल्लुको सुगातानन्द शाक्यको घरमा परेर पीडित भएका थिए परिवारहरू, जहाँ 28 जनाको एकै चिहान भएको थियो। त्यसपछि ती पीडित नागरिकहरूले यति बेला आवाज उठाइरहेका छन्, हामीलाई बस्न कमजोर संरचनाको घर बनाइएको थियो, जसलाई कारबाही होस् र उनीहरूबाटै हामीलाई क्षतिपूर्ति भराइयोस्। यो हेर्नुहोस्।
आज हामी एउटा यस्तो घर जुन घर कमसल थियो र वैशाख 12 गते आएको भूकम्पमा परी त्यसै घरबाट 28 जनाले ज्यान गुमाएका छन्। एउटा नक्सापास बिनाको र त्यसमाथि सरकारी जग्गा मिचेर बनाइएको एउटा घर, जुन घर भाडामा दिने प्रयोजनको लागि बनाइएको थियो र त्यही घरमा 28 जनाले ज्यान गुमाइसकेपछि ज्यान गुमाउनेहरूको आफन्त यति बेला न्युज 24 टेलिभिजनको सम्पर्कमा आएका छन् र उनीहरूले जुन घटना घट्यो त्यो घटना दुःखद थियो। सँगसँगै यति धेरै बदमासी भएको रहेछ, त्यो घर कमसल रहेछ, त्यो भाडामा दिनको लागि मात्रै बनाइएको रहेछ र नक्सापास बिनै मापदण्ड विपरीत घर बनाइएको रहेछ। त्यस्तालाई कारवाही गर्न पर्यो। हामी कारवाहीको लागि आग्रह गर्दैछौँ, निवेदन हाल्दैछौँ र त्यसको विषयमा तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो भनेर यति बेला न्युज 24 टेलिभिजनमा आइपुग्नु भएको छ। हामीसँग यहाँ उर्मिला लामा हुनुहुन्छ, जसले 7 जना आफन्तलाई गुमाउनु भएको छ। त्यसै गरी कल्पना थापा आउनुभएको छ, उहाँ त्यही घरमा डेरामा बस्नुहुन्थ्यो। त्यसै गरी कल्याणी गुरुङ, उहाँले पनि आफ्नो आफन्त गुमाउनु भएको छ। विष्णु श्रेष्ठ हुनुहुन्छ, जो आफन्त गुमाएकाहरू यति बेला न्युज 24 टेलिभिजनको सम्पर्कमा आउनुभएको छ। आखिर के भएको थियो त्यो घरमा, उहाँहरू कहिलेदेखि बस्नुभएको थियो, किन यस्तो दुःखद घटना भयो र घरधनी त्यसै गरी भाडामा बस्नेहरूको पीडा र अब आगामी प्रक्रियाबारे हामी कुराकानीलाई जोड्नेछौँ। उर्मिला लामा हुनुहुन्छ, तपाईँ त्यही घरमा बसिरहनु कहिलेदेखि बसिरहनु भएको थियो?
हामी भयो, मेरो आमाहरू हामी बसेको भयो 2-3 वर्ष भयो।
3 वर्ष भइसक्यो तपाईँहरू बस्नु भएको। घटना घटेको दिन तपाईँ त्यहीँ हुनुहुन्थ्यो?
त्यहीँ म त्यहीँ थियो। घटना घट्नु अलिकति अगाडि म तल घरबेटीसँग चाबी लिन गएको थिएँ। म तल घरबेटीको अफिस उसको घर तल, हामी जुन बस्ने घरको तलपट्टि उसको छुट्टै घर छ, त्यहाँ म अफिसमा चाबी लिन गएको थिएँ। कुरा घरको कोठा खाली भएको थियो, त्यो कुरा गर्नलाई म चाबी लिन गएको थिएँ।
हजुर, घटना घट्दै गर्दा त्यो घर कति सेकेन्डमा घट्यो, घर कस्तो रहेछ, त्यो घटना घटिसकेपछि घर भत्किसकेपछि तपाईँले हेर्नुभयो होला, के देख्नुभयो, के पाउनुभयो तपाईँले,
भुइँचालो कस्तो एकछिन हल्लिन्थ्यो, घरटट आउँदाखेरि नै त्यो एकछिनमै ध्वस्त भएको थियो।
कति सेकेन्ड जतिमा होला
आउनु हामी म अफिस हुँदाखेरि एक सेकेन्ड पनि लागेन होला त्यो घर ध्वस्त हुनलाई, होइन? एकछिन ब्रङ त्यो माटोको घर भन्दा नि त्यो हुन्छ, त्योभन्दा नि कतिपय कुरा माटो घर पनि अडेछ जस्तो आउँदाखेरि पनि त्यो घर एकछिनमै गयो, त्यो घर ध्वासै भएको एकदम।
कि त्यसमा तपाईँलाई के लाग्छ, त्यो घरै बलियो बनाइएको रहेछ जस्तो लाग्छ?
यस्तो यो भाँडा खाने हिसाबमा राम्रो घर बनाएको भए त कति दिन छ नि, अब कसैको छ नि 7-8 तला पनि छ घर काठमाडौँमा, त्यो पनि भत्किनु हुनु पनि कि चर्किनु पनि त्यसरी धुस्दै त्यो पिज्जा रोटी जस्तो गरेर थ्याप्तै हुनै नपर्ने कि त्यस्तो बाँच्नु पर्ने मान्छेहरू। अब कसैको उ भयो भने सबै त्यो सबै लास बाहेक अरू केही छैन त्यहाँनिर, सबै धुस्दै भएको एकदम बुङ्ग उडेर गएको, धुलै उडेर गएको, अनि केही छैन।
तपाईँले घर भत्किसकेपछि त्यो रडहरू, त्यो पिलरहरूको साइज हेर्नुभयो, घरको वस्तुस्थिति, जगहरू हेर्नुभयो?
त्यो सबै हेर्दाखेरि पिलर पनि एकदम कस्तो खालको भने पिलर अब जुन आफू बस्ने घर हुन्छ नि, आफू बस्ने घर र अब भाडा बस्ने घर हेर्दाखेरि त्यो हामी बसेको ठाउँ त एकदम एकदम कच्ची खालको, त्यही माथि पनि त्यो बालुवामाथि बनाएको भन्ने हामी थाहा पाइयो होइन। एकदम बालुवामाथि घर बनाएको, बालुवामाथि घर बनाउँदाखेरि रहन्छ त कहीँ, त्यो एकदम त्यो त धसेर जान्छ नि त्यो त बालुवा त।
त्यस ठाउँमा बनाएको। त्यस ठाउँमा बनाउँदा रडहरू पनि एकदम एकदम सानो सानो खालको के एकदम हुन्छ नि, अब एउटा घर ठडाइदियो पैसा खाने बाटो मात्र कि त्यो, सिर्फ पैसा खाने बाटोले मात्रै त्यो घर बनाएको थियो। एउटा राम्रो बलियो घर त्यो बनाएको होइन, त्यो एकदम कच्ची, एकदम हरेक सामानहरू पनि यस्तो खालको कि त्यो सिमेन्ट नै उड्ने कि ध्वास्त हुने बित्तिकै माटो के उड्ने त्योभन्दा चर्को उडेको थियो। त्यस्तो खालको भनेपछि कस्तो खालको पातलो सिमेन्टहरू हालेर उनीहरूले जस्ट घर मात्रै ठडाइदियो, पैसा खाने हिसाबले त्यो घर बनाएको घर थियो।
कसको घर थियो त्यो चाहिँ?
एकदम मतलब घर त ठुलै थियो होइन।
होइन, कसको थियो, कसले बनायो?
यो समन्त घरबेटीको नाम हो होइन, उहाँको हो। उहाँ भाँडा उठाउन सबै उहीँ आउनुहुन्थ्यो, उहाँको हो घर चाहिँ।
कति तलाको थियो घर चाहिँ? कति तलाको घर थियो, कतिवटा कोठाहरू भाडामा थिए, के जानकारी छ? त्यहाँ के के थिए?
अब कोठा त 5 तला, 5 5.5 तला भन्यो होइन। अब त्यहाँनिर अब कोठाहरू एउटा कोठामा एउटा फ्ल्याटमा 8वटा कोठा थियो, 7-8वटा थियो, 8वटा कोठा थियो। 8वटा हुन्छ, कस्तो हुन्छ भने अब घै सानो खालको हुन्छ नि, अब सानो पनि 2000देखिबाट 3500सम्म सुरु हुन्थ्यो, त्यस्तो खालको कोठा थियो।
अरू के पसलहरू के के थिए त्यहाँ?
तलतिर पसल थियो, ग्वालमरी पसल थियो, त्यसमाथि जिम हाउस थियो, पुरै जिमले लिएको थियो। अनि त्यसको माथिबाट चाहिँ कोठा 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 बस्ने गरेको थियो। एकदम कोठा पनि यस्तो खालको ठुलो खालको होइन कि, अलिक सानो सानो हुन्छ नि, सानो सानो खालको जम्मा दुईजना परिवार बस्ने, अब दुईजना परिवार बस्ने खालको मिल्ने खालको हुन्छ नि त्यस्तो खालको कोठा। अब ठुल्ठुलो परिवारले बस्नलाई त अब हामीलाई त दुईवटा तिनवटा कोठा चाहिन्छ, चारवटा यस्तो चाहिन्छ ठुल्ठुलो परिवार बस्नको लागि त।
तपाईँहरूले अब आफन्त गुमाउनु भएको छ होइन, तपाईँलाई के लाग्छ यो भुइँचालोको कारण थियो या घरको कारणले चाहिँ आफन्त गुमाउनु पर्यो, के लाग्छ तपाईँलाई?
भुइँचालोको कारण भनौँ भने त्यही अगाडिको घर पनि कति पुरानो घरहरू पनि छ, त्यो पनि ध्वस्तै हुनुपर्ने। अब भुइँचालो अब घर धनीले त्यो घर धनीको कारण ऊ लापरवाही हो त्यो, एकदम सरासर घर धनीको लापरवाही एकदम। अब पैसा कमाएर उसलाई कस्तो भयो भने अब राखिदियो, उसलाई के भयो मतलब त पैसा आइहाल्छ, कमाइ ऊ भइहाल्छ होइन, उसलाई मतलबै भएन नि त्यो। एउटा घर बनाइदियो ठडाइदियो, जसलाई आवश्यकता पर्छ, जो दुःखी छ ऊ छ, उसले त बस्नलाई चाहियो नि, घर बस्नलाई चाहियो, आफू उ गर्न चाहियो, कमाउन चाहियो, ऊ त्यही घरमा आएर बस्यो। जो जो दुःखी हुन्छ नि ऊ हुन्छ, उनीहरू त्यस्तै घरमा आएर बसिन्छ। घर पनि हेर्दा राम्रो देखियो होइन, राम्रो अब राम्रै नयाँ खालको हुन्छ नि त्यस्तो खालको देख्ने, कलर सलर त लगाएको थिएन त्यो घरमा चाहिँ होइन। यसो हेर्दाखेरि चाहिँ घर त्यो यसै होला यस्तो हुन्छ भनेर कसैले सोचेको पनि थिएन, त्यो पनि थिएन। र त्यो जग्गा सरकारी जग्गामा मिचेर बनाएको गुठीको यताउता भन्ने त्यस्तो बारेमा हामीलाई त्यस्तो केही उ नै भएन, त्यस्तो हामीलाई साउले भन्दा नि भनेन। एक त त्यस्तो भनेको भए हामी सायद त्यस्तो ठाउँमा बस्ने पनि थिएन होला। किन सबैलाई आफ्नो परिवार प्यारो हुन्छ, सबैलाई आफ्नो जिउ प्यारो हुन्छ, सबैले एउटा चरा धरी एउटा सबैलाई आफ्नो आफ्नो जिउ प्यारो हुन्छ, सबैलाई आफ्नो आफ्नो सन्तान प्यारो हुन्छ, सबैलाई हुन्छ माया हुन्छ। त्यस्तो ठाउँमा बस्ने थिएन होला हामी सायद। पहिला लिनु अगाडि दिनु अगाडि त्यस्तो भनिदिएको भए हामी त्यस्तो त्यस्तो ठाउँमा हामी बस्ने थियो। जसरी पनि पैसा तिरेर बस्ने हो काठमाडौँमा, जहाँ पनि पैसा तिरेर बस्ने हो। उसले चल्ती भाउ लिएको हो, चल्ती भाउ हामीले दिएर बसेको हो, उसले भन्नुपर्ने थियो हामीलाई त्यस्तो बारेमा। हामीलाई त्यस्तो बारेमा हामीलाई भनौँ न त्यहाँ कसैले पनि मतलब घरबेटीले भनेन हामीलाई, त्यस्तो अरू कुरा थाहा पनि भएन हामीलाई, त्यस्तो त्यहाँ यस्तो उस्तो भन्दा नि भनेन हामीलाई कसैले पनि।
हामीले न्युज 24 टेलिभिजनले हिजो मात्र पावर न्युज प्रसारण गरेको थियो र यो नक्सा पाससम्म पनि थिएन भन्ने कुरा तपाईँहरूले त्यसपछि मात्र थाहा पाउनुभयो कि अलि घर भत्किएपछि लगत्तै जानकारी पाउनुभयो?
होइन, हामीले यो समाचार हेरेपछि म थाहा पाएको, मैले त्यो पनि थाहा थिएन हामीलाई, त्यो पनि थाहा थिएन हामीलाई। यो गुठीको जग्गा त मान्छेहरूले अब हामी क्रिया बस्दाखेरि म इन्द्रायणीमा बसेको थिएँ क्रिया बस्दाखेरि, त्यहाँको न्यारहरूले यस्तो यस्तो ठाउँ हो, बालुवाको घर हो, यस्तो मिचेर बनाएको, लोभी भएर यस्तो यस्तो बनायो भने थियो। साँच्चै हेर्दाखेरि त्यो केही पनि छैन त्यहाँनिर, सिर्फ बालुवा छ हो भने त त्यो सरकारी जग्गा रहेछ त्यो होइन। जग्गालाई अब कति अब भनौँ न अब हिजो नै न्युज हेऱ्यो, कति जानियो कुराहरू, अब त्यो घर मिचेर आफू जग्गाभन्दा बढी मिचेर बनाएर त्यही माथि पनि एउटा कच्ची घर बनाएर राखेको, सिर्फ एउटा पैसा कमाउने बाटोको लागि मात्रै राखेको त्यो घर बनाएको सिर्फ।
अब तपाईँहरू के गर्नुहुन्छ त्यसो हो भने?
त्यो हो भने हामीलाई दोषीलाई कारवाही पाऊँ भन्न चाहन्छु। र जुन हाम्रो यो पीडित छ नि भूकम्प पीडितलाई घर धनीबाट नै हामीलाई राहत एउटा सहयोग मिलोस् भन्न चाहन्छु, दिनुपर्छ भन्न चाहन्छु।
तपाईँले कतिजना परिवार गुमाउनु भएको छ आफन्त गुमाउनु?
मैले मेरो परिवार 7 जना गुमाएँ।
को को पर्नुभयो?
मेरो हजुरआमा, आमा, दिदी, दिदीको छोरा, दुईवटा भाइ, मेरो भाइको छोरी 3 वर्षको छोरी सुतेको थियो, सुत्या सुत्या भयो हेर्नु। 3 वर्षको छोरी भर्खर स्कुल जान्थे होइन, सुत्या सुत्या भयो एकदम।
यसो सोच्नै नसक्ने एकदम के, एकदम सोच्नै नसक्ने, एकदम सोच्नै नसक्ने, भन्नै नसक्ने एकदम त्यस्तो भयो। अब के भन्दा पनि मुटु कामेर आउँछ यस्तो दुःख कुरा गर्दा पनि।
तपाईँहरू चाहिँ अहिले तपाईँ आफू स्वयं चाहिँ कसरी कहाँ बसिरहनु भएको छ? त्यो घटनाबाट भलै बाँच्नु, अब बाँचेर निक्लिनु भएको छ होइन, अब अहिलेको तपाईँको जीवनयापन चाहिँ कसरी चलिरहेछ तत्कालको चाहिँ?
कसरी छ भने यसरी नै हो। अब कहीँ जाउँ भने अब कोठा पाइँदैन, 5000बाट माथि सुरु हुन्छ। अब फ्ल्याटली भन्छ, त्यो पनि चर्के घर हुन्छ, कहाँ बस्ने, बस्ने ठाउँ त छैन। त्यही भएर अब घरि कता घरि कता, घरि कहीँ बस्ने घरि कता बस्ने, त्यसरी नै हो।
तपाईँले न्यायको कुरा गर्नुभयो, दोषीलाई कारवाही होस्, पीडितले क्षतिपूर्ति पाओस् र त्यही घरधनीबाट क्षतिपूर्ति भराइयोस् भन्ने छ। तपाईँहरू कुन कुन निकाय, सरकारी निकायहरू अब जाँदै हुनुहुन्छ, कहाँ कहाँ के उजुरी गर्दै हुनुहुन्छ तपाईँहरूले?
म त बगरमल जान्छु पहिला, बगरमल त्यहाँ दिन्छु। त्यसपछि बगरमल यहाँ यो जिल्ला उसमा जान्छु, त्यहाँ गएर दिन्छु।
त्यहाँ भने कहाँ
अनि त्यसपछि स्वयम्भू जान्छु, पुलिस उसमा जान्छु। अनि त्यसपछि अब यहाँ यो मन्त्री कहाँ जान्छु, अनि यहाँ बालुवा उसमा बालुवा के बालुवाटार उसमा जान्छु त्यहाँ गएर अब के गर्ने, अब यस्तो बेला पनि अब नहेर कुन बेला चाहिँ आश गर्ने त सरकारबाट, सबैबाट कुनबाट आश गर्ने त? यस्तो बेला दुःख बेला नै हामीलाई मद्दत गर्दैन हेर्दैन भने अब अरू बेला कुन बेला त गर्ने त? यस्तै बेला हो भने उनीहरूले हामीलाई हेरिदिनु पर्ने त, अरू बेला त हामीले त हेर त भने छैन नि होइन। यस्तै दुःख परेको बेलामा त हेरिदिनु पऱ्यो नि, सरकारले ध्यान दिनु पऱ्यो, त्यही भन्नु छ।
आश, कतिको आश गर्नुभएको छ न्याय पाउँछु भन्ने चाहिँ?
आश त बोकेर नै म उ गरेको हो। अब हेरौँ अब कतिको न्याय दिन सक्छ सरकारले। यहाँ हाम्रो यो अब कतिपय सबैले अब यहाँ बुझ्नुभयो होला, कतिपयले देख्नुभएको छ होइन। हामीलाई जस्तो अरूलाई पनि नपरोस् यस्तो घटना, यस्तो गर्नु नहोस् र त्यस्तै घर फेरि नबनोस्, मेरो परिवार जस्तो जसरी 7 जना गयो नि अरूको परिवार नजाओस् भनेर मैले यो गर्न लागेको हो। यो मेरो यो मलाई यो पीडितको लागि यो होइन, यो भरिपूर्ति पाऊँ भन्ने, भूकम्पले गर्दाखेरि होइन क्षतिपूर्ति पाऊँ भन्ने गर्न लागेको। हेरौँ अब सरकारले यसमा कतिको मलाई सहयोग गर्छ, कतिको हामीप्रति भूकम्पप्रति होइन दुःख गरिबमाथि कतिको ध्यान दिनुहुन्छ, त्यसमा भर पर्छ।
हिजो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि बोल्नु भएको तपाईँले पक्कै हेर्नुभयो होला।
हजुर हजुर हजुर, हेरेँ मैले, हेरेँ, मलाई अलिक खुसी पनि लाग्यो कि उहाँले मलाई यति गरिदिनु भयो र मैले यो मेरो अहिले जुन मैले कार्य सुरु गर्दैछु भनौँ न, यो गर्दैछु, मलाई उहाँले यसमा पनि उहाँले सहयोग गरिदिनुहुन्छ कि हेरिदिनुहुन्छ कि मेरो दुःख पीडा होइन, मेरो यो निबन्धहरू यो उहाँले हेरिदिनुहुन्छ कि न्यायलाई न्याय अन्याय छुट्याउनुहुन्छ कि र दोषीलाई कारवाही दिलाउनुहुन्छ कि भन्ने म आश, ठुलो आशमा।
शोभावती पुलको समन्त शाक्यको घरमा भाडामा बस्नेहरू यति बेला 28 जनाको मृत्यु भएको छ र मृतकका आफन्त न्युज 24 टेलिभिजनको सम्पर्कमा आउनुभएको छ। हामीसँग विष्णु श्रेष्ठ हुनुहुन्छ, जसले आफ्नो छोरा त्यसै गरी बहिनी गुमाउनु भएको छ, जो यो घटना हुँदै गर्दा विदेशी भूमिमा काम गर्दै हुनुहुन्थ्यो, मालदिप्समा हुनुहुन्थ्यो र घटनापछि नेपाल आउनुभएको छ। यति बेला उहाँ पनि पीडामा हुनुहुन्छ। जब न्युज 24 टेलिभिजनले यो घर सम्बन्धी जुन घर कसरी बनेको थियो, किन यस्तो मापदण्ड विपरीतको घर बन्यो भनेर समाचार सम्प्रेषण गरिसकेपछि यति बेला न्युज 24 टेलिभिजनको सम्पर्कमा आउनुभएको छ र उहाँहरू उजुरी हाल्ने तयारीमा हुनुहुन्छ। विभिन्न सरकारी निकायहरू, प्रमुख जिल्ला अधिकारी, त्यसै गरी प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय, डाक्टर बाबुराम भट्टराई, त्यसै गरी काठमाडौँ महानगरपालिकाको कार्यालय र महानगरीय प्रहरी वृत्त स्वयंमा उजुरी दिन जाँदै हुनुहुन्छ। यस विषयमा हामी कुराकानीलाई जोड्नेछौँ विष्णु श्रेष्ठ, जसले आफ्नो छोरा र बहिनीलाई गुमाउनु भएको छ। घटना घट्दै गर्दा तपाईँ विदेशमा हुनुहुन्थ्यो के अरे, कुन देशमा हुनुहुन्थ्यो?
हजुर, मालदिप्समा।
रोजगारीको लागि जानुभएको थियो?
हजुर।
कति भयो उता जानुभएको?
उता गएको अब असोजमा 2 वर्ष पुरा हुन्थ्यो।
हजुर,
अनि आएँ, 22 गते आएँ। 22 गते 1 महिना भयो।
अहिले चाहिँ तपाईँ कहाँ कसरी बसिरहनु भएको छ?
अहिले त म उता गाईघाट गएर बस्दैछु।
कसकोमा? आफन्तकोमा?
बहिनीकोमा। बहिनी छ उता, अनि बच्चाहरू, अर्को बहिनीहरू, आमा पनि पर्नु भएको थियो नि त घरमा।
अच्छा,
अनि आमालाई चाहिँ कति 6 घन्टापछि निकाल्यो। आमा चाहिँ राम्रै हुनुहुन्छ।
दुईजना गुमाउनु पऱ्यो तपाईँले।
दुईजना।
अहिले पछि घरको बारेमा के थाहा पाउनुभयो, कस्तो कस्तो कुरा थाहा पाउनुभयो केही
घरको बारेमा चाहिँ अब सानसानो रहेछ, मैले नि गएर हेरेँ रड चाहिँ पहिला बस्ने बेलामा राम्रै थियो घर त, बलियो जस्तो देखाएको थियो। अनि अब अहिले त्यस्तो भयो, कत्रो कत्रो घरहरू भत्केन, त्यो घर चाहिँ किन भत्क्यो जस्तो लाग्छ।
हेर्नुभयो पछि तपाईँ आफै गएर हेर्नुभयो?
आफै गएर हेर्छु।
बालुवा देखिन्थ्यो क्यारे आज जगमा पनि होइन?
बालुवा रडहरू त खोइ म त देख्दै देख्दिनँ, त्यत्रो ठुलो घरमा रड जम्मा कति नै होला र, रडै देख्दैन।
कति तलाको थियो घर चाहिँ?
5 तला 5.5 तला त्यस्तै थियो।
तपाईँलाई के लाग्छ, तपाईँले आफ्नो आफन्त गुमाउनु पर्दा भूकम्पकै कारणले गुमाउनु भयो या घरको कारणले गुमाउनु भयो जस्तो लाग्छ?
भूकम्पकै कारणले गुमायो भन्दाखेरिमा अब कत्रो कत्रो घरको मान्छेहरू बाँचेका छन्। अब त्यो घरमा मात्रै धेरै क्षति भयो, धेरै मरे। अन्तभन्दा अब अन्त पुरानो पुरानो घर त भत्किया छैन, त्यो घर भत्कियो। कसरी भत्कियो हो त्यस बालुवा रहेछ मुनि थाहा भएन।
हजुर, त्यो घरै कमसल रहेछ जस्तो लाग्यो।
घरै कमजोर रहेछ।
अब के गर्नुहुन्छ तपाईँहरू? न्यायको लागि जानुहुन्छ सम्बन्धित ठाउँमा या न्युज 24 टेलिभिजनमा आउनु भएको छ? तपाईँहरू के को लागि आउनुभएको?
अब त्यही न्यायको लागि नै आएको छौँ, न्याय पाउँछौँ कि अब भनेर।
तपाईँहरूको माग चाहिँ के छ, के माग गर्नुहुन्छ अब?
अब क्षतिपूर्ति दिन तयार हुनुहुन्छ कि हुनुहुन्न त्यही हो।
तपाईँले निवेदनमा लेख्नु भएको छ दोषीलाई कारवाही पनि गरी पाऊँ भनेर।
लेखेका छौँ, कारबाही हुन्छ हुँदैन अब सरकारले हेर्नुहुन्छ।
त्यही घरमा तपाईँको चाहिँ कतिजनाको परिवार हुनुहुन्थ्यो?
हामी कति 5 जना 6 जना थियौँ।
को को हुनुहुन्थ्यो?
दुईवटा बहिनी, आमा हुनुहुन्थ्यो, अनि मेरो दुईवटा बच्चा थियो। बच्चा छोरीलाई चाहिँ भर्खरै उता पठाएको थिएँ बहिनीकोमा, अनि नत्र छोरी पनि जान्थ्यो।
अरू चाहिँ कसरी भाग्न सफल हुनुभएछ थाहा पाउनुभयो पछि निक्लिन?
छैन, भित्र भएको त कोही पनि भागेको।
अब तपाईँले न्याय चाहिँ पाउनुहुन्छ भन्ने आशा गर्नुभएको छ?
आश त गरेरै आएको हो। के हुन्छ
कति वर्षदेखि बसिरहनु भएको तपाईँहरू चाहिँ घरमा?
भयो, 3 वर्ष 4 वर्ष लाग्यो।
हिजो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसँग पनि मैले कुरा गरेको थिएँ।
हजुर,
त्यसै गरी काठमाडौँ महानगरपालिकाको कर्मचारीसँग पनि कुरा गरेको थिएँ। यदि तपाईँहरूले पक्कै पनि उहाँहरूले उजुरी दिन आउनुहुन्छ भने हामी कारवाही गर्छौँ र पीडितलाई क्षतिपूर्ति भराउनुपर्छ, पीडकलाई कारवाही गर्नुपर्छ भन्नुभएको थियो। अब सरकारसँग तपाईँको आग्रह, तपाईँको माग, तपाईँको अपेक्षा के छ?
अब के भन्नु, सरकारसँग माग त्यही क्षतिपूर्ति पाऊँ, अब बस्ने ठाउँ चाहियो, बस्नु पर्यो, भएकोले त खानु पर्यो, बस्नु पर्यो, जिउँदो हुनेले त। जति छन् बाहिर बस्नेहरू बाँचे, भित्र बस्नेहरू एउटै निस्किन पाएन क्यारे।
आजसम्म हामीले केही मागेनौँ, यति बेला न्याय मागिरहेका छौँ र पक्कै पनि सरकारले न्याय दियोस् उनीहरूको आग्रह छ। हामीसँग एकजना मृतकका परिवार हुनुहुन्छ, कल्याणी गुरुङ हुनुहुन्छ। तपाईँ पनि त्यही घरमा बस्नुहुन्थ्यो के अरे?
म पहिला चाहिँ त्यही घरमा बसेको हो। पछि चाहिँ सरेर म असन गएँ। मेरो मम्मी दिदीहरू चाहिँ बस्नुहुन्थ्यो त्यहाँ।
को पर्नुभयो तपाईँको?
हाम्रो नि मम्मी दिदी, दिदीको बच्चाहरू गरेर 7 जना परिवार पऱ्यो। त्यही हाम्रो एउटै हो उर्मिला, हाम्रो 7 जना पऱ्यो। मेरो आमा पर्नुभयो, त्यसमा म एकदम दुःखी छु। अब त्यो घर चाहिँ मलाई यस्तो विचार लाग्छ, पहिला पनि होइन घरबेटीले म बसेकै घर हो, 2 वर्ष बसेर गएको हो। मेरो नागरिकताको फोटोकपी सुद्धा ल्याऊ भन्नुभयो, अनि मैले दिएँ, बसेँ। अलिकति किचकिची जस्तो पनि थियो घरबेटी, अनि म बसेन त्यहाँ, बसेन। अनि म गएपछि दिदीहरू आएर बस्नुभयो। अब घर चाहिँ त्यो घरमा म बसेको होइन, म पहिला उता टहरोमा बसेको थिएँ, यतापट्टि त्यो जिम हाउसमा बसेको थिएन। पछि दिदीहरू बस्दाखेरि म गइरहन्थेँ त्यहाँ। अब आमा त्यहीँ आउनुभएको थियो, गइरहन्थेँ। अब घर चाहिँ मलाई जस्तो लाग्छ अहिले हेर्दाखेरि चाहिँ होइन, पक्का छैन घर चाहिँ। धेरै घरहरू ढल्यो हेर्नुहोस्, तर त्यो जस्तो चाहिँ खतरनाक तालले चाहिँ कुनै घर ढलेको छैन कि। माटो घरहरू पनि मै असनमा बसेँ, चिरियो मात्रै, डङ्गै ढलेन। मै माटो घरमा बसेको थिएँ, त्यो चाहिँ ढलेन।
अब म एक्कासी त्यहाँ आउँदाखेरि त्यो घर जरैदेखिबाट छैन, तपाईँको हेर्नुहोस् है, जरैदेखिबाट छैन। अनि घरबेटी यता र उता यता र उता हिँडिराखेँ। म घरबेटीसँग छटपटिन थालेँ कि ल दाइ यो के भयो, कसो भयो, तपाईँहरू यस्तो के गर्नुभएको, तपाईँहरू बसेको घर यस्तो भएको छैन भन्दाखेरि पख्नुहोस् पख्नुहोस्, चुप लाग्नुहोस् चुप लाग्नुहोस् भनेर भन्नुभयो घरबेटीले। तर मेरो आमाको लास 5 दिनपछि निकाल्यो होइन, त्यो ननिकालेसम्म त म घरबेटी यताउता हेरेँ, पछि छैन। घरबेटी कता गयो त्यो पनि देखेनौँ। हामी पालमा बसिरहेको थियौँ, ग्यारेजमा बसिरहेको थियौँ होइन। सायद त्यो घर चाहिँ पक्का चाहिँ छैन होइन। उहाँलाई चाहिँ म यति भन्न चाहन्छु कि होइन, कारबाही चाहिँ हुनैपर्छ कि उहाँलाई। मेरो यति दिनुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो मेरो आमाले, म यति सोध्नै सक्दिनँ कि। अहिलेसम्म मेरो यो मन ठाउँमा छैन, म कहाँ छु, मेरो बच्चा कहाँ छ भन्ने कुराहरू अहिलेसम्म थाहै छैन।
तपाईँले घर भत्किसकेपछि हेर्नुभयो, पिल्लरहरू जगहरू हेर्नुभयो?
हेरेँ, राम्रोसँग हेरेँ, छैन त्यहाँ जग्गै राम्रोसँग छैन। त्यो उस पनि सिमेन्टी पनि हुस हुस गएको छ होइन, राम्रो पक्का छैन। त्यो डन्डी पनि मसिनो छ, डन्डी पनि मसिनो छ, त्यति राम्रो छैन। त्यो जरैदेखिबाट यस्तो भाँसिएर गयो कि त्यो घर, तर एकै झड्कामा गयो कि त्यो घर। मैले धेरै म अब अगाडि नबसे पनि मैले सुनेँ होइन, एकै झड्कामा फर्स्टचोटिमै गयो भन्दाखेरि चाहिँ घर पक्का छैन त्यो। तर उहाँलाई चाहिँ केही न अब कारबाही गर्ने कि भनेर अब अगाडि बढेको होइन। हामी पीडित अब दुखी, मेरो यत्रो छोरीहरूको, मेरो आमाहरू जानुभयो, मेरो दिदीहरू जानुभयो होइन। मेरो छोरीको त कोही पनि छैन, मेरो आमा पनि जानुभयो, मेरो पनि कोही छैन, स्वयं आमा जानुभयो भनेपछि त होइन। तर घर के तालले बनाउनु भएको, कस्तो तालले बनाउनु भएको, उहाँलाई चाहिँ एउटा राम्रोसँग सोध्नु पाए हुन्थ्यो अगाडि राखेर भनेर म चाहिँ एकदम छटपटिरहेको थिएँ होइन। सोध्नु सकिनँ त्यतिखेर, म आफै लासमा व्यस्त भएँ, मैले सोध्नु सकिनँ। अब के भन्ने अब उहाँलाई, उहाँ त ठुलो मान्छे रे, धेरै अब ठुल्ठुलो मान्छे चिन्नु भएको छ भन्ने खबर पनि सुनेँ मैले होइन। अब उहाँको हातमा जे पनि छ, जस्तो पनि छ, हामी जस्तो गरिबको हातमा त कोही छैन, केही छैन। हाम्रो त न अगाडि छ न पछाडि छ, हामी एक्लो मान्छे एक्लै बोल्नुपर्छ हेर्नुहोस् होइन। उहाँको त ठुल्ठुलो ठाउँमा मान्छे छ अरे भनेर भन्छ, त्यो पनि डर पनि लाग्छ होइन मलाई चाहिँ। तर म डराउँदिनँ पनि, किन भनेपछि सिधा गल्ती घरबेटीको छ कि हेर्नुहोस्, घरबेटीको चाहिँ गल्ती नै छ। उहाँलाई चाहिँ एकदम म भन्न चाहन्छु कि होइन, हजुरहरूले किन यसरी घर बनाउनु भएको, तपाईँहरू चाहिँ पक्का, तपाईँहरू बसेको घर चाहिँ नढल्ने, त्यो घर चाहिँ ढल्ने, किन यो भयो भनेर भन्छु भनेर म कति दिन त त्यो बाटो पनि हिँडेँ, मैले देखेन उहाँलाई, भेटेन।
तपाईँले हामीले हिजो पावर न्युज प्रसारण गरेका थियौँ, समाचार प्रसारण गरेका थियौँ, समाचार हेर्नुभयो?
हजुर हेरेँ हजुर,
के थप कुराहरू केही पत्ता थाहा पाउनुभयो तपाईँले?
थाहा पायो घरमा अब यस्तो छैन रहेछ भन्ने थाहा पायो होइन। मैले धेरै त्यहाँ मुखबाट पनि सुनेँ, अरू अरूको मुखबाट पनि, इन्डियन आर्मीको मुखबाट पनि सुनेँ मैले होइन। तर यसमा जग छैन, पिल्लर छैन यसमा, यो यसरी ठडाएको घर हो भनेर भन्नुभयो इन्डियन आर्मीहरूले पनि होइन। त्यही मेरो आमा निकाल्ने दिनमै भन्नुभयो। अनि म घरबेटीसँग कुरा गर्छु, नभए हामी अब के केस लड्नु पर्यो भनेर हामी दुई चारजना दिदीबहिनी भए पनि उपस्थित भइरहेछौँ होइन, हिँडिरहेछौँ, दौडधुप गरिरहेछौँ। यो सरकारले सुनिदिनु पर्यो हाम्रो पीडा दुःख, हामी हिँडेको दुःख हाम्रो बुझिदिनु पर्यो। उहाँलाई केही न केही अब शब्द दिनु पर्यो हजुरले सरकार भनेर म दशमले बिन्ती गर्न चाहन्छु सरकारलाई चाहिँ। अरू त भन्नु केही छैन, जुन भन्ने त गइसक्यो।
अहिले तपाईँहरू यो उजुरी दिन जाँदै हुनुहुन्छ, कहाँ कहाँ दिँदै हुनुहुन्छ?
उजुरी दिन म अब हिँड्दैछु होइन, गृह मन्त्रालय कहाँ कहाँ हुन्छ, पैतालले भ्याएसम्म ठाउँ ठाउँमा नेताहरू कहाँ हुनुहुन्छ, न्याय कहाँ पाइन्छ, त्यसमा हिँड्नु पर्यो, हिँड्दैछौँ।
न्याय पाउनुहुन्छ भन्नेमा कतिको आशावादी हुनुहुन्छ?
म सरकारसँग चाहिँ ठुलो आशा लिएको छु, सरकारबाट चाहिँ एकदम ठुलो आशा लिएको छु। यो दुखी पीडितलाई हेरिदिनुहोस्, मर्म बुझिदिनुहोस् भनेर चाहिँ ठुलो आश लिएको छु। यो बेलामा चाहिँ हेर्नु पर्यो सरकारले, अरू बेलामा त हेर्नु परेको छैन, आफू दुःख गरेर खाइन्छ नि।
र यसरी जो शोभा भगवती पुल, विजेश्वरी पुलको घरमा परेर, सुगतानन्द शाक्यको घरमा परेर 28 जनाले ज्यान गुमाए, उनीहरूको आफन्त यति बेला न्युज 24 टेलिभिजनमा आइपुग्नु भएको छ र उनीहरूले निवेदन लिएर आउनुभएको छ, जहाँ प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गरिएको छ र त्यसको बोधार्थ प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय, डाक्टर बाबुराम भट्टराई, त्यसै गरी काठमाडौँ महानगरपालिका कार्यालय र महानगरीय प्रहरी वित्त स्वयम्भूमा यो बोधार्थ बुझाउँदै हुनुहुन्छ। यति बेला पीडा उनीहरूको छ, जो भूकम्पमा परेर निधन भएका होइनन्, कमसल घरका कारण उनीहरूको मृत्यु भयो र दोषीलाई कारवाही गर्दै पीडितलाई क्षतिपूर्ति भराइयोस् र घरधनी स्वयंबाट क्षतिपूर्ति दिलाइयोस् भन्दै उनीहरूले आग्रह गरेका छन्। साँच्चै सरकारले र सम्बन्धित सरकार निकायले उनीहरूको आग्रह सुनिदिउन्, हाम्रो पनि यही प्रार्थना छ, यही कामना छ र यही आग्रह छ।
दर्शकहरू, सुगतानन्द शाक्यले 5.5 तले भवन ठड्याएका थिए, तर न त्यसको नक्सा पास भएको थियो न त त्यो आफ्नै स्वामित्वमा भएको जग्गामा नै बनेको थियो। त्यो त बागमती कोरिडोरका लागि खास गरी विष्णुमती पुल नजिक बनाइएको थियो, जसले सरकारी जग्गा हडपेको थियो। त्यसमा प्रयोग भएका कमजोर सामग्रीका कारण एकै धक्कामा नागरिकहरूको 28 ज्यान हुन पुग्यो, जसका कारण यति बेला नागरिकहरू रोइरहेका छन्, आफन्तहरू गुमाएको वियोगमा उनीहरू छटपटाइरहेका छन्। यो शोभा भगवती पुल नजिकै भत्किएको एक घरको भग्नावशेष दृश्य हो। वैशाख 12 गते आएको विनाशकारी भूकम्पको पहिलो धक्कामै भत्किएर 28 जना मानिसको ज्यान लिएको यो ज्यानमारा घर अहिले भग्नावशेषमा परिणत भएको छ। यही घरमा 28 जनाको आत्मा रोइरहेको छ। डल्लुका सुगतानन्द शाक्यले 2050 सालमा यो घर बनाएका थिए। 5.5 तले यो घरका प्रत्येक फ्ल्याटमा 8वटा कोठा थिए र ती सबै कोठा भाडामा लगाइएको थियो। घरको पहिलो तल्लामा फेन्सी, हार्डवेयर लगायतका पसल थिए भने दोस्रो तल्लामा एउटा जिम हल थियो। डेरामा बस्नका लागि 28वटा भाडामा लगाइएको थियो। तर वैशाख 12 गते आएको विनाशकारी भूकम्पको पहिलो धक्कामै यो घर यसरी धुमिल भयो र 28 जनाले यही घरमा पुरिएर ज्यान गुमाए। विष्णुमती खोलाको किनारमा निर्माण गरिएको यो घरको नक्सा पास समेत गरिएको थिएन, किनभने यो घर विष्णुमती कोरिडोरभित्र परेको थियो। यहाँ घर बनाउन प्रतिबन्ध थियो। शोभा भगवती पुल छेउ सुगतानन्द शाक्यको नाउँमा 2 रोपनी 13 आना जग्गा थियो। त्यसमध्ये आफू बस्नका लागि उनले एउटा सानो छुट्टै घर निर्माण गरेर परिवारसँग बसिरहेका थिए। त्यो बाहेक एउटा अर्को घर अहिले पनि भाडामै दिएका छन् र भत्किएको घर पनि उनले भाडा खाने उद्देश्यका साथ सरकारी जग्गा मिचेर बनाएका थिए। भत्किएको घरसँगै सरकारी जग्गा अतिक्रमण गरेर सुगतानन्दले अरू 4वटा जस्ताका टहरा समेत निर्माण गरेका थिए र ती सबै भाडामा दिएका थिए। काठमाडौँ महानगरपालिकाको कार्यालयमा यस घरको नक्सा छैन। 5.5 तले उक्त भवन नक्सा बिना नै ठड्याइएको रहेछ, जसले 28 जनाको ज्यान लिएको छ।
विजेश्वरीको वैशाख 12 गते भत्किएको जुन घर छ त्यसको चाहिँ हालसम्मको यो वडा कार्यालयमा महानगरपालिकाबाट र वडा कार्यालयमा उहाँले कर तिरेको रेकर्ड हेर्दाखेरि नक्सा पास गरिएको प्रमाण भेटिएको छैन।
शाक्य परिवारले बिना स्वीकृति 5.5 तलाको घर मात्र बनाएनन्, घरमा प्रयोग गरिएको निर्माण सामग्री समेत अत्यन्तै कमजोर प्रयोग गरेका थिए। घरमा प्रयोग गरिएको रड हेर्दा पनि त्यो स्पष्ट हुन्छ कि घर कति बलियो थियो भनेर। पहिले खोला बग्ने बालुवाको थुप्रोमाथि ठड्याइएको यो घर ज्यादै कमजोर थियो भन्ने कुरा निर्माण सामग्री र घर भत्कदा देखिएको बालुवाले पनि स्पष्ट गरेको छ। यता मृतकका परिवार पनि यति बेला आक्रोशित बनेका छन्। उक्त घर बलियो थिएन भन्ने ढलेपछि मात्रै थाहा भएको भन्दै यस्तो घर बनाउने र बन्न दिनेलाई कारवाही गर्नुपर्ने मृतक परिवारको माग छ।
काठमाडौँमा त्यही कानुन भनेको पैसैमै चल्छ, त्यो चल्ने होइन। त्यस्तो राम्रोसँग कानुन छ भनेदेखि त त्यत्रो बेरसम्म त्यत्रो त्यत्रो वर्षसम्म के हेरेर बसेको थियो त नि, होइन र?
जुन जग्गा धनीले अब आफ्नो संरक्षणमा एउटा जग्गाको पासै र नक्सामा नगरपालिकामा दर्ता नगरिकन घर बनाउँछ भने त्यस्तोलाई अब छोड्ने अवस्था भएन। त्यसमा सब एकजुट भएर अब लाग्नुपर्छ, पीडितको लागि राहतको निम्ति अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि यस्ता घर बनाउने दोषीलाई कारवाही गर्दै पीडितलाई क्षतिपूर्ति दिलाउनु पर्ने बताएका छन्।
जसले नियम विपरीत त्यस्तो संरचना निर्माण गर्यो अथवा जसले चाहिँ त्यसको निम्ति स्वीकृति दियो त्यसको चाहिँ छानबिन गरेर तिनीमाथि चाहिँ कडा कारबाही गर्नुपर्छ, तिनलाई दण्डित गर्नुपर्छ र जो पीडितहरू छन् उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ।
सरकारी जग्गा मिचेर भाडा खानाका लागि बनाइएको कमजोर घरले 28 जनाको ज्यान लिएको छ। सामान्य मापदण्ड पनि पूरा नगरी बनाएका यस्ता धेरै घरमा परेर हजारौं नागरिकले ज्यान गुमाएका छन्। यसमा पहिलो दोषी घरधनी स्वयं भए पनि महानगरपालिका पनि दोषबाट मुक्त छैन। यसर्थ यस्ता संरचना निर्माण गर्ने सबैलाई कारबाही गर्दै यस्ता घरमा परेका मृतक परिवारलाई घरधनीबाटै क्षतिपूर्ति भराउन जरुरी छ। दर्शकहरू, नेपाल भूकम्पीय जोखिममा रहेको देश हो र पटक पटक भूकम्पहरू गइरहेका छन्। खास गरी विक्रम सम्वत 1990 सालपछि वैशाख 12मा 82 वर्षपछि ठूलो भूकम्प गयो। त्यसअघि पनि ससाना भूकम्पहरूको धक्का महसुस भइरहेको थियो र ससाना मानवीय क्षति त्यसैगरी भौतिक संरचनाको क्षति भएको थियो। त्यसमध्येको एक 2045 सालमा भूकम्प गएको थियो, जसपछि भवन संहिता तयार भएको थियो। तर 45 सालमा बनेको यो भवन संहिता 2060 सालमा मात्रै जारी हुन सक्यो। सरकारी मापदण्ड कमजोर हुँदा व्यक्तिगत लापरवाही बढी भएका छन्, जसका कारण नागरिकहरू यति बेला गुनासो गरिरहेका छन् र यति बेला यस्ता घरहरूको बिगबिगी महानगरपालिकाभित्र देखिएको छ। 10% मात्रै घरहरूले मापदण्ड पूरा गरेका छन् भने 90% भन्दा बढी घरहरू महानगरपालिकाको मापदण्डभन्दा बाहिर छ। न त महानगरपालिकाले तिनीहरूलाई कारवाही गर्न सकेको छ, न त अब नै के गर्ने भन्ने रणनीति महानगरपालिकासँग छ। अब महानगरपालिका त्यस्ता घरहरू विरुद्ध कस्तो कारबाहीमा उत्रिएला? महानगरपालिकाका प्रवक्ता शान्तराज पोखरेलको यो अभिव्यक्ति सुन्नुहोस्।
महानगरपालिकाले मैले धेरै ठाउँमा धेरै पटक भनेको छु, महानगरपालिकाले नक्सा पास गरिदिन्छ। स्थानीय स्वायत्त शासन ऐन 2055 अनुसार नगर क्षेत्रभित्र कुनै पनि संरचनाहरू निर्माण गर्नु पर्यो भने समेत निकायको अथवा समेत स्थानीय निकायको स्वीकृति लिएको हुनुपर्छ भन्ने छ र निश्चित मापदण्डहरू पनि बनाइदिएको छ। मापदण्ड अनुसार नै नक्सा पास गरेको हुन्छ र बनाउने बेलामा अब काठमाडौँ सहर सबैतिरबाट अवसरको खोजीमा यहाँ आउने अनि मान्छेलाई भाडाको लोभ पनि होला, अनि मानिसहरूले अन्य अन्य व्यावसायिक प्रयोजनको लागि पनि होला र सानो नक्सा पास गरे जतिले नपुग्ने भएर होला, त्योभन्दा बढी बनाएको हामीले भेटेका छौँ। ठिकै हो। र महानगरपालिकाले म पूर्ण रूपले अनुगमन गर्यो, पूर्ण रूपले रोक्न खोज्यो त भन्दिनँ, खोजेको थियो त भन्दिनँ, तर पनि त्यो तात्कालीन अवस्थामा कतिपय ठाउँमा चाहिँ हामी कतिपय त्यस्ता घरहरू चाहिँ हामीले रोक्नलाई कारवाही अगाडि बढाउँदा बढाउँदै पनि अब हामी एक्लो निकायले मात्रै नसकेर पनि बनाएका छन् र कतिपय चाहिँ अब 1800 2000 कर्मचारी छौँ, समेत कर्मचारीहरूको सुन्नमा आएको नहो, नत्र भनेदेखि भन्दैन, अनुगमनको पाटो कमजोर रह्यो र कतिपय कर्मचारीहरूको मिलोमतो पनि भएको हुनसक्छ, त्यो कमजोरी रहेकै हो। र त्यति मात्रै नभएर हामीले अनुगमन गर्नुपर्छ भनेर एउटा अनुगमन समिति पनि बनाएका थियौँ। त्यसले केही ठाउँमा कामहरू गर्दाखेरि धेरै कोणबाट त्यो कमिटीलाई, त्यो समितिलाई आक्रमण भयो र हतोत्साही हुनु पर्यो। किनभने राम्रो काम गर्न जाँदाखेरि पनि अब जानेर नजानेर विविध ठाउँबाट आरोपहरू लाग्ने, अनि म घर रोक्न गएँ भनेदेखि त्यसले पैसा माग्यो भन्ने चलखेल गर्यो भनिदिने, भनेपछि हामी कर्मचारीहरूले चाहिँ केही गर्छौँ भन्दाखेरि त्यस्ता खालका अप्ठ्याराहरू आएर पनि हामी ब्याक हुनु पर्यो। त्यो काम अनुगमन समितिले काम गर्न सकेन, अनुगमनको पाटो कमजोर रह्यो। कतिपय त्यस्ता अनियमित मापदण्ड विपरीत बनेका संरचनाहरू हामीले रोक्दा रोक्दै, भत्काउन खोज्दा खोज्दै, प्रयास गर्दा गर्दै पनि सकेनौँ। अब यो स्वायत्त शासन ऐनले चाहिँ स्थानीय निकायलाई स्थानीय राज्यको रूपमा लिएको छ, तर त्यो मात्रै किताबमा छ, त्यो ऐनको किताबमा मात्रै छ। सम्पूर्ण खालको शक्तिहरू अथवा अधिकारहरू यो निकायलाई छैन पनि र त्यो प्रकारको जनशक्ति र त्यो प्रकारको अधिकार नभइसकेपछि अनि यो देश चाहिँ नीति नियम भन्ने भन्दा पनि अलि बढी निर्देशनले चल्ने हुँदाखेरि पनि ठुला बडाले हुन सक्नेले गर्न सक्नेले गरिराखेको अवस्था रहेको हुनाले यो स्थानीय निकाय महानगरपालिकाको मात्रै कुरो गर्दिनँ, यो देशै यस्तो गइराखेको भएको कारणले पनि अहिलेको यो अवस्था, यो तरल अवस्थाको कारणले पनि त्यो भएको हुनसक्छ। यहाँले भने जस्तो हामीले प्रयास गर्दा गर्दै पनि नसकेका हौँ र हामीमा के खालको एउटा बानी बस्यो, के खालको एउटा घमण्ड बस्यो भने हामीले राज्यले बनाइदिएको र राज्यको ऐन नियम कानुन मानेनौँ, नमानिँदाखेरि चाहिँ हामीलाई समाजमा ठुलो हुन्छौँ, हाम्रो इज्जत बढ्छ भन्ने प्रवृत्ति जुन धेरै आम मानिसमा त नभनौँ धेरै मानिसमा आयो, त्यसले गर्दा पनि यो खालको परिणाम आएको जस्तो मलाई लाग्छ। अहिलेको यो पिँढीले, अहिले चाहे बच्चा हुन् चाहे हाम्रो लेभल अथवा हामीभन्दा पुरानो पिँढीले के थाहा पायो भने ऐन नियम मिचेर काम गर्दाखेरि एक दिन प्रकृतिले पनि साथ दिँदो रहन्छ र ऐन नियम त्यत्तिकै बने होइन रहेछ, दुःख दिन जनतालाई दुःख दिनलाई यस्ता कानुनहरू बनेका होइन रहेछन् भन्ने बुझिया हुनसक्छ। किन हुनसक्छ भने अहिले धेरै मानिसहरू चाहिँ मैले चाहिँ मापदण्डभन्दा बढी घर बनाएको थिएँ, त्यो मेरो दुई तला चाहिँ भत्काइदिनु पऱ्यो भनेर त्यति कतिपय त्यसरी आउनुभएको छ। अर्को के थियो भनेदेखि हिजो 3 तला पास गरेको थियो, 5 तला 7 तला बनाउँदै थियो, हामी रोक्न गयौँ भने वरिपरिका मान्छेले आएर आफ्नो सम्पत्तिमा बनाउँदा तँलाई के भयो भनेर वरिपरिका छिमेकीहरूले पनि निर्माण जसले निर्माण गर्छ उहाँलाई साथ दिनुहुन्थ्यो र हामीलाई ब्याक हुनुपर्ने अवस्था आउँथ्यो। तर अहिले के छ भने छिमेकीहरूले पनि हामीले त कमजोर, हाम्रो त गल्ती गरेछौँ, अब हामी चाहिँ अब हाम्रो अवस्था चाहिँ ठिक रहन्छ, यसो गर्दाखेरि भोलि के पनि हुनसक्छ, अहिले 7.6 7.9 आयो, भोलि 8 आयो भने के होला, त्यसैले यो भत्काइदिनुपर्छ भनेर उहाँहरू पनि आउनुभएको छ। त्यो भएकोले अबका दिनमा फेरि नेपाल सरकारले अहिले असार मसानसम्म नक्सा पास गर्दै नगर, त्यसपछि नक्सा पास भएको छन् भने दुई तला मात्रै बनाउनु देऊ, त्यहाँभन्दा माथि नदेऊ र मापदण्ड त्यसपछि गएर मापदण्डभन्दा विपरीत भएका भत्काउ भनेर निर्देशन जारी गरिसकेको छ। अब हामी महानगरपालिकाले एकदम सोच्नुपर्छ, इमान्दार भएर सोच्नुपर्छ। यदि सहरलाई बचाउने हो भनेदेखि त्यस्ता खालका समस्याहरू भत्काउनुपर्छ, भत्किन्छ। एउटा कुरो चाहिँ के पनि हो भने मैले अघि पनि भने, पटक पटक दोहोऱ्याउँछु, हाम्रो कमजोरी रह्यो। यदि हामीले हिजोका दिनमा अब भोलि भत्काउँछु भनेर लाग्ने मान्छेले हिजोका दिनमा निर्माण गर्न नदिएको नै भएदेखि सम्बन्धित निकायसँग समन्वय गरेर त्यसलाई पूर्ण रूपमा रोकिदिएको भएदेखि अहिले अवस्था आउँदैन थियो। केही न केही रूपमा हाम्रो कमजोरी छ। महानगरपालिका एक्लैले मात्रै यी कुराहरू गर्न सक्दैन, तर नेपाल सरकारले पनि अहिले निर्देशन जारी गरिसकेको छ। मान्छेले सानो गल्ती, सानो कमजोरी र आफ्नो केही आम्दानी हुन्छ भनेर थोरै खर्चमा बनाउँछु भन्दाखेरि धेरै मानिसहरूको ज्यान गएको छ। त्यस्तोलाई क्षतिपूर्ति तिराउनुपर्छ, तिराउने खालको प्रावधान आउनुपर्छ। त्यो चाहिँ महानगरले मात्रै भन्दा पनि महानगरले पनि यसमा पहल गरिदिनुपर्छ र नेपाल सरकारले यसलाई कडाइका साथ लागू गर्नुपर्छ।
दर्शकहरू, काठमाडौँ उपत्यकाभित्रका 90% घरहरूले अहिले पनि सरकारी मापदण्डभन्दा बाहिर छन्। उनीहरूले निर्माण सम्पन्न गरेको प्रमाणपत्र लिएका छैनन्, जसका कारण उनीहरू कारबाहीको भागीदार हुन्। तर यस्तो अवस्थामा पनि अब महानगरपालिकाले के गर्न सक्छ, अर्थात् विकासका लागि केही सोचिरहेको उपत्यका विकास प्राधिकरणले अब के गर्ला? यस विषयमा उपत्यका विकास प्राधिकरणका सहआयुक्त डाक्टर भाइकाजी तिवारी भन्छन्।
हिजोको दिनमा जसले जे जसरी बनाए, नियम मिचेर बनाए, आकाश मिचे, जमिन मिच्नेलाई त सडक विस्तारले कारवाही गर्दै ल्याइरहेकै छ। अब आकाश मिच्नेलाई पनि कारवाही गर्नुपर्छ। उसले अब सम्भवतः सरकारले छिट्टै नै सार्वजनिक सूचना जारी गर्छ। नियम विपरीत बनेका अथवा बन्न नपाउने चिजहरू आफै हटाउनुहोस्, भत्काउनुहोस्। यदि आफै हटाउनु भएन, भत्काउनु भएन भने सरकारी तौरबाट हटाइन्छ, भत्काइन्छ र त्यसमा त्यो लाग्ने खर्च पनि सरकारी बाँकी सरह असुल उपर गरिन्छ भनेर सरकार कडा रूपमा प्रस्तुत हुन्छ। यो गर्नै पर्ने चिज छ। सबभन्दा मेन चाहिँ त्यो ऊ आफू चाहिँ यस्ता घरहरू छन् जुन घरमा घरबेटी जसले लगानी गर्यो ऊ आफू बस्दैन, उसले भाडा लगाउँछ र अरू सर्वसाधारणहरू मान्छे हेर्दाखेरि ए पिलरको घर रहेछ, सिमेन्टेड घर रहेछ भनेर ढुक्कसँग बस्छ, तर त्यो घर कति बलियो छ छैन भन्ने कुरो बस्न आउने मान्छेले ज्ञान हुँदैन। त्यसले गर्दाखेरि यस्ता दुर्घटनाहरू निम्तिएका छन् र जनताको जीवधनको रक्षा गरिदिनु पनि सरकारको दायित्व हो। त्यो दायित्वभित्रै नै रहेर सरकारले यस्ता असुरक्षित घरहरू हटाउन अवश्य पनि कदम चाल्छ। काम गर्ने कर्मचारीहरूले सायद मनपरी गरेका कारणले पनि केही घटनाहरू घटे हुन सक्छन्। त्यसले गर्दाखेरि सिङ्गो संस्था चाहिँ बदनाम भन्ने कुरा हुन्न। संस्था भने सरकारले बदमास गर्यो भन्ने हुन्छ र महानगरपालिकाले बदमास गर्यो भन्ने हुँदैन। त्यहाँ बस्ने व्यक्तिले यदि बदमास गरेका छन् भने त्यस्ता व्यक्तिलाई खोजी खोजी दण्डित गर्नुपर्छ र सुधार्नुपर्छ। नक्सा पासको सिलसिलामा जग्गा बमोजिम नक्सा ठिक छ कि छैन, उसले एफएआर बमोजिमको नक्सा फ्लोर एरिया रेसियो अनुसार नक्सा बनाएको छ कि छैन, उसले छोड्छु भनेको सेटब्याक वरिपरि अर्काको जग्गाको किनाराबाट अथवा सडक किनाराबाट छोड्न पर्ने दूरी छोडेको छ कि छैन, त्यो चाहिँ भनेको हाम्रो ग्राउन्ड लेभलमा ड्याम प्रुफ कोर्स भन्छौँ, डिपिसी, त्यो डिपिसी पास गर्दाखेरि नै जाँचिन्छ। त्यसपछि माथि बनाउने भनेका चिजहरू उसलाई यति तला यति फ्लोर यस्तो बनाउने भनेर दिएको हुन्छ। ती चिजहरू चाहिँ भन्दा बढी बनाउने बित्तिकै त महानगरपालिकाले त्यो सम्बन्धित व्यक्तिसँग कर लिएको छ, नक्सा पास गर्दा दस्तुर लिएको छ, थर्ड पार्टीबाट सुपरभिजन गर्ने व्यवस्था पनि आयो गत वर्ष। यस्ता चिजहरू कसरी सकिन्छ नियमन गर्ने, कडाइ गर्ने र मान्छेलाई चाहिँ कानुनी दायरामा राख्ने, त्यो त काम त महानगरपालिकाकै हो नि। महानगरभित्र हो भने महानगरभित्र भयो, होइन भने अरू नगरपालिकाहरू हुन् भने स्थानीय निकायको आफ्नो कार्यक्षेत्रभित्र यो चिजको नियन्त्रण नियमन गर्नै पर्छ। मृतकको परिवारलाई न्याय त सरकारले भूकम्पमा परेकाहरूलाई प्रतिजना 1 लाख रुपियाँको दरले दिने त्यो निर्णय गरिसकेको छ। त्यो सरकारको कोषबाट जाने पैसाको कुराहरू भए। तर जहाँसम्म छ यसरी मान्छे मर्ने किसिमका घरहरू बनाएर बस्ने, अहिले सबभन्दा मुख्य कुरेको प्रश्न उठेको छ घरको आयु कति वर्ष, कुन किसिमका घरलाई कति वर्षसम्म ठडिन दिने, कति वर्षपछि नियमित मर्मत गर्नुपर्ने र कति वर्षमा त्यसलाई डिमोलिसै गर्नुपर्ने भन्ने हामीसँग कानुन अथवा विद्यमान भवन निर्माण संहितामा यो कुराहरू बोलिएको छैन। यो चिज बोल्ने बित्तिकै यो एकातिर निर्णय, यो एकातिर चाहिँ नियन्त्रण हुन्छ भने अर्कोतिर मान्छेले यसरी चाहिँ जुन बनाएका छन् यस्ता बनाउनेहरूलाई चाहिँ कसरी दण्डित गर्ने भन्नेतर्फ चाहिँ कानुन अहिलेसम्म छैन। छिमेकीको नोक्सान पऱ्यो भने कसरी तिराउने, अहिले हामीले चाहिँ यो भनौँ अपार्टमेन्टहरू स्वीकृति लिँदाखेरिमा थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्छ भनेका छौँ। उसको घर कहीँ कतैबाट त्यो घरले अरू छिमेकीको घर ड्यामेज भयो भने त्यस्ता अपार्टमेन्टहरूले तिर्नुपर्छ पैसा, इन्सुरेन्स गर्नुपर्ने व्यवस्था हामीले राखिदिएका छौँ। अब त्यो यदि नराखिकन बसेको छ भने ऊ दण्डित हुन्छ त्यतिखेरको अवस्थामा। तर अब अरू साधारण मान्छेहरूले बनाएको घरहरूमा चाहिँ इन्सुरेन्स नहुने, नियम मिचेर बनाउने र यसरी लापरवाही गर्नेहरूलाई चाहिँ मैले अघि पनि भने निश्चित समय अवधि तोकिन्छ। त्यो समय अवधिभित्र प्रत्येकलाई आफैलाई हटाउनुहोस् भत्काउनुहोस् भन्ने हामीले दिन्छौँ, निर्देशन दिन्छौँ। नहटाए नभत्कायो भने सरकारले कडा रूपमा प्रस्तुत भएर हटाउँछ भत्काउँछ। र अब अरू चिजको हकमा अब बस्नुहुन्छ सबै ठिक छ भनेर बसेका ठाउँमा महाभूकम्प अहिलेको भन्दा पनि ठुलो भूकम्प आएर लड्यो भने त्यतिखेरको अवस्थामा मान्छे लडेर मऱ्यो यसलाई चाहियो भन्ने चिज हुन सक्दैन, किनभने यो भनेको दुर्घटना हो है। भैँचालोबाट प्रुफ गर्ने भनेको भैँचालो प्रुफ हुँदैन, भैँचालोमा रेजिस्टेन्स भन्छौँ हामीले। त्यो भैँचालो जाँदाखेरि मान्छेको अलिअलि झऱ्यो भने गाह्रो झरोस्, घर चाहिँ कोल्याप्स नहोस् भन्ने हिसाबमा डिजाइन हुन्छ। त्यो हिसाबले बनेका घरहरूमा चाहिँ भोलिका दिनमा तपाईँले भने जस्तै उसको घरले किचेर थिचेर गयो भने क्षतिपूर्ति दिलाउने भन्दा पनि प्रत्येक घरहरू सुरक्षित बस्नु पर्यो। असुरक्षित हुने बित्तिकै हटाउने कानुन ल्याउनु पर्यो। मैले देखेको ऐन नियममै यसमा त्रुटि छ, अहिलेसम्म नै ऐन आउन सकेको छैन। यदि कसैले आफ्नो घर बनाएर अर्कालाई क्षति पुर्याउँछ भनेदेखि त्यस्तो घरहरू चाहिँ ले क्षतिपूर्ति बेहोर्न पर्ने अथवा तिर्नुपर्ने अवस्था हुन आउँछ। कतिपय घरहरू अहिले पनि ढलेका नोक्सान भएका चिजहरू हामीले सुन्नमा आएका छौँ। मान्छेले बिमा गरेका छन्, त्यो बिमाले पनि त्यस्ता भत्किने घरहरूलाई त्यो पैसा तिर्नुपर्ने हुन्छ। तर यस्ता घरहरू जुन चाहिँ बिमाले नै लिँदैन, अहिले तपाईँले जुन प्रश्न उठाउनुभयो यस्ता असुरक्षित घरहरू, यस्ता कच्ची घरहरू बिमाले बिमा नै गर्दैन। त्यस्ता घरहरूले चाहिँ बिगारेर भत्काएको अवस्थामा सरकार ठुलो ठुलो हेरेर बस्नु हुँदैन। यसलाई कुनै न कुनै बाटो निकालेर कसरी त्यस्ता पीडितहरूलाई चाहिँ क्षति उपलब्ध गराउने र त्यस्ता चाहिँ नियम मिचेर बनाएर अर्काको ज्यान जोखिम पार्ने अथवा अर्काको ज्यान लिने काम भएकाहरूलाई कसरी कारवाहीको दायरामा ल्याउने भन्नेतर्फ सरकारले सोच्नै पर्छ। र यसमा चाहिँ सम्भवतः आगामी दिनमा सरकारले यो भवन निर्माण संहिता होस् अथवा मापदण्ड होस्, कुन क्षेत्रमा कति अग्लो घर बनाउन दिने, सबै क्षेत्रमा अग्लो र होचो घर बनाउन नदिने, सडकको चौडाइ अनुसारको उचाइ दिने, ग्राउन्ड कभरेज योभन्दा बढी नपाउने, फ्ल्याट मान्छेले बुझ्ने भाषामा मापदण्ड पनि लगाउने, त्यो गरेर अगाडि बढ्यो भने हामीले सम्भवतः अबका सहरलाई सुधार्दै लान सकिन्छ।
दर्शकहरू, यस्ता घरहरू जो मापदण्ड विपरीत बनेका छन् तिनीहरूलाई कारबाहीको दायरामा ल्याइनुपर्छ। घर धनीलाई कारबाहीको दायरामा ल्याउन सकियो भने मात्रै पीडितहरूले वास्तविक न्यायको अनुभूति गर्न सक्छन्।
कमजोर भौतिक संरचनाहरू बनाउने, खास गरी भाडामै दिनका लागि बनाइएका यस्ता संरचनाहरूले भूकम्पमा धेरै नागरिकको ज्यान लिएको छ। यस सम्बन्धमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यसो भन्छन्।
हामीले काठमाडौँमा जस्ता घरहरू देखेका छौँ, यी घरहरू सुरक्षित छैनन् तपाईँले पनि भनिसक्नु भएको छ र अब चाहिँ व्यवस्थित गर्नुपर्छ भन्नुभएको छ। अब यो साँच्चै यो नक्सा पास विपरीतका घरहरू भत्किन्छन्, भत्काइनु जरुरत छ कि छैन?
यो भवन संहिता विपरीत र नियम विपरीत बनिएका जुन संरचना छन् ती अत्यन्त जोखिमपूर्ण छन्। त्यसो भएको हुनाले यो भूकम्पले हामीलाई जुन चेतावनी दिएर गएको छ त्यसपछि हामीले निर्ममतापूर्वक त्यस्ता संरचना भत्काउनुपर्छ र नियम विपरीत जसले त्यस्तो काम गरेको छ त्यसलाई दण्डित गर्नुपर्छ र आगामी दिनमा चाहिँ नियम विपरीत र भवन संहिता विपरीत कुनै पनि संरचना बन्न दिन हुँदैन।
मैले तपाईँले एउटा कुरा थोरै जोडेँ, कुनै ठाउँमा एउटा यस्तो घर छ जुन घर सरकारी जग्गामाथि बनाइएको छ, 20औं वर्षदेखि भाडामा मात्र दिने प्रयोजनले घर बनाइएको छ र एकदम कमजोर संरचना बनाइँदा कमजोर सामग्री प्रयोग गरेर घर बनाएर 28जना मान्छे मरेका छन्। अब ती घरका घरधनी त्यो घर ठडिरहँदा हेर्ने महानगरपालिका वा स्थानीय निकायहरूलाई का कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन र ती पीडितलाई क्षतिपूर्तिको आवश्यकता छ कि छैन, दिनुपर्छ?
बिल्कुल गर्नुपर्छ, बिल्कुल। जसले नियम विपरीत त्यस्तो संरचना निर्माण गर्यो अथवा जसले चाहिँ त्यसको निम्ति स्वीकृति दियो त्यसको चाहिँ छानबिन गरेर तिनीमाथि चाहिँ कडा कारबाही गर्नुपर्छ, तिनलाई दण्डित गर्नुपर्छ र जो पीडितहरू छन् उनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ।
दर्शकहरू, आज पनि यसरी 90% घरहरू अवैध छन् राजधानीमा र भूकम्पले यसलाई पाठ सिकाएको छ कि अब प्रत्येक नागरिकले यसको विरुद्धमा आफूलाई उभ्याउनु पर्छ। यदि तपाईँ बसिरहेको घर पनि मापदण्ड विपरीत छ भने तत्काल त्यसको परीक्षण गर्न जरुरी छ। काठमाडौँ महानगरपालिका, त्यसैगरी उपत्यका विकास प्राधिकरण लगायत सरकारी निकायहरूले अब मापदण्ड विपरीत बनेका घरहरूलाई मापदण्डभित्र ल्याउन र तीभन्दा बढी जोखिमयुक्त घरहरूलाई भत्काउनका लागि तत्काल पहल थाल्न जरुरी छ। नभए यो प्रवृत्ति अझ मौलाउनेछ, जसलाई हामीले यति बेला निरुत्साहित गर्न जरुरी छ। तपाईँ हामी सबैले सहयोग गरेर ती संरचनाहरू भत्काउनुपर्छ र यसका लागि आवाज बुलन्द गर्नुपर्छ। यससँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।